सन् 2035 को नेपाल। कल्पना गरौँ, काठमाडौँका सडकमा अत्याधुनिक इलेक्ट्रिक बसहरू गुडिरहेका छन्। नेपालले भारत र बङ्गलादेशलाई हजारौँ मेगावाट स्वच्छ इनर्जी एक्सपोर्ट गरेर अर्बौं कमाइरहेको छ र विश्वभरका पर्यटकहरू नेपाललाई केवल हिमालको देश मात्र होइन, अवसरको देश भनेर चिन्न थालेका छन्। अब सिनलाई अलिकति घुमाउँ। त्यही 2035मा त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा देश छोड्ने युवाहरूको लाइन पहिलेभन्दा अझ लामो भइसकेको छ। गाउँहरू वृद्ध वृद्धा मात्र बाँकी रहेर सुनसान छन्। राजनीतिक कुर्सीको खेल अझै उस्तै छ अनि देशको इकोनोमी अझै पनि रेमिटेन्समा टिकेको छ। एउटै देश, दुईवटा फ्युचर र अचम्मको कुरा, यी दुवै उत्तिकै पोसिबल छन्। त्यसो भए यी दुई मध्ये कुन नेपालको रियालिटी बन्ने छ? किनकि नेपाल अहिले इतिहासको एउटा यस्तो निर्णायक मोडमा उभिएको छ, जहाँ आगामी 5 वर्षमा लिइने निर्णयले हाम्रो देशको आउने 50 वर्षको डिरेक्सन सेट गर्नेछ। आजको भिडियोमा हामी भविष्यवाणी गर्न लागेको छैनौँ। हामी एउटै क्वेसनको एन्सर खोज्दैछौँ। नेपाल 2035सम्म साउथ एसियाको सक्सेस स्टोरी बन्न सक्छ वा फेरि अर्को गुमेको अवसरको स्टोरी बन्नेछ? यो क्वेसनको एन्सर तपाईँलाई भिडियोको अन्त्यसम्म क्लियर भइसक्नेछ र यो कुनै राजनीतिक भाषण होइन, यो हप्तौको रिसर्चबाट प्राप्त डेटामा आधारित कन्क्लुजन हो। नेपालसँग आज यति धेरै अवसर र सम्भावनाहरू छन्, जुन संसारका धेरै देशहरूले आफ्नो इतिहासमा कहिले पाउन सकेनन्। ती सुनौला अवसरबारे हामी एकैछिनमा डिटेलमा कुरा गर्ने नै छौँ। अहिले भिडियोको सुरुवात एउटा फ्याक्टबाट गरौँ, जसले नेपालको वर्तमान अवस्था क्लियर पार्छ। नेपालको इकोनोमी एउटा अनौठो अवस्थामा छ। एकातिर देश आर्थिक सङ्कटमा छैन, अर्कोतिर पूर्ण रूपमा सुरक्षित पनि छैन। किनभने नेपालको इकोनोमीको ठुलो हिस्सा प्रोडक्सन, इन्डस्ट्री वा एक्सपोर्टमा आधारित छैन। यो आधारित छ विदेशमा काम गरिरहेका नेपालीहरूमाथि। आज लाखौं नेपाली विदेशमा काम गरिरहेका छन्। उनीहरूले पठाएको रेमिटेन्स आज नेपालको इकोनोमीको ब्याकबोन बनेको छ। यो निर्भरताको वास्तविक अवस्था एनआरबीको आर्थिक वर्ष 2080-81 को तथ्याङ्कले देखाउँछ, जहाँ नेपालले करिब 1.723 ट्रिलियन अर्थात् नेपाली रुपियाँ 17 खर्ब 23 अर्ब 27 करोड रेमिटेन्स प्राप्त गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा करिब 19% वृद्धि हो। यो वृद्धि केवल सङ्ख्या मात्र होइन, यसको प्रभाव गहिरो छ। रेमिटेन्स अहिले नेपालको जिडिपीको 26.2% बराबर पुगेको छ र वर्ल्ड ब्याङ्कका अनुसार रेमिटेन्समा अत्याधिक निर्भर देशहरूमध्ये नेपाल विश्वकै चौथो स्थानमा पर्छ। तर यसको विपरीत नेपालको कुल मर्चेन्डाइज एक्सपोर्ट भने केवल 1.5 देखि 2 अर्ब अमेरिकी डलर मात्र छ, जुन रेमिटेन्सको तुलनामा करिब 12% मात्र हिस्सा हो। यो तथ्यले के देखाउँछ भने नेपाल प्रोडक्सन वा एक्सपोर्टबाट होइन, बाहिरबाट आउने इन्कमबाट चलिरहेको इकोनोमी हो र यसको प्रभाव हाम्रो दैनिक जीवनमा पनि क्लियर देखिन्छ। कुनै गाउँमा बनेको नयाँ घर प्राय विदेशबाट आएको पैसाले बनेको हुन्छ। कुनै परिवारले छोराछोरीलाई राम्रो विद्यालय पठाउन सकेको छ भने त्यो पनि धेरैजसो रेमिटेन्सकै कारण सम्भव भएको हुन्छ। रेमिटेन्सले नेपाललाई वर्षौंसम्म स्टेबल राख्यो, तर यही स्टेबिलिटीभित्र एउटा जोखिम पनि लुकेको छ, किनभने कुनै पनि देश लङ टर्मसम्म आफ्ना नागरिकले विदेशमा काम गरेर पठाएको पैसामाथि मात्र निर्भर भएर विकसित हुन सक्दैन। दक्षिण कोरिया प्रोडक्सनबाट धनी बन्यो, सिङ्गापुर ट्रेडबाट धनी बन्यो, चीन इन्डस्ट्रीबाट धनी बन्यो। नेपाल धनी केबाट बन्ने? यो प्रश्नको उत्तर अझै क्लियर छैन। त्यसैले 2035 को नेपाल आजको निर्णयहरूमा निर्भर छ। तर इकोनोमी भन्दा पनि ठुलो एउटा विषय छ, जसले नेपालको भविष्य निर्धारण गर्न सक्छ। यदि कसैले तपाईँलाई सोध्यो, नेपालको सबैभन्दा ठुलो सम्पत्ति के हो? सायद तपाईँ भन्नुहुन्छ हिमाल, पानी, पर्यटन या यहाँको प्राकृतिक सौन्दर्य। तर रियालिटीमा नेपालको सबैभन्दा ठुलो सम्पत्ति नेपालको युवा शक्ति हो। नेपालको 65% जनसङ्ख्या 35 वर्षभन्दा कम छ। यो हाम्रो शक्ति हो, यो हाम्रो डेमोग्राफिक डिभिडेन्ड हो। अनि यही युवा नै नेपालको सबैभन्दा ठुलो समस्या पनि हो, किनकि नेपालको सबैभन्दा ठुलो सम्पत्ति नै देश छोड्दैछ। हरेक वर्ष लाखौँ नेपाली विदेश गइरहेका छन्। यससँग सम्बन्धित एउटा तितो सत्य हेरौँ। हरेक दिन करिब 2300 नेपाली युवाले वैदेशिक रोजगारीका लागि देश छोड्छन्, जसमा अध्ययनका लागि जाने विद्यार्थीहरूको सङ्ख्या समावेश छैन। सन् 2025मा मात्र 1,15,000 भन्दा बढी विद्यार्थी उच्च शिक्षाको लागि विदेशिए। यसको सिधा अर्थ हुन्छ, नेपालको सबैभन्दा ठुलो एक्सपोर्ट न त कुनै प्रडक्ट हो, न त कुनै सर्भिस नै। नेपालको सबैभन्दा ठुलो एक्सपोर्ट भनेको हाम्रा ऊर्जावान युवा शक्ति हुन्। अब प्रश्न के उठ्छ भने, के विदेश जानु गलत हो?
पक्कै होइन। समस्या विदेश जानु होइन। समस्या तब हुन्छ जब देशभित्रका अवसरभन्दा बाहिरको अवसर धेरै आकर्षक बन्न थाल्छ। र यही पोइन्टमा एउटा साइकल सुरु हुन्छ, शिक्षा, अनुभव र रोजगारीको। कल्पना गरौँ, एउटा 22 वर्षको विद्यार्थी, उसले ब्याचलर पुरा गर्छ। उसले जागिर खोज्छ, तर कम्पनीले अनुभव माग्छ। अनुभव लिन जागिर चाहिन्छ र जागिर पाउन अनुभव चाहिन्छ। यही साइकलले उसलाई अस्ट्रेलिया, क्यानाडा वा जापान जाने निर्णय गर्न बाध्य बनाउँछ। यो एउटा व्यक्तिको कथा होइन, यो लाखौँ युवाको कथा हो। आज नेपालको इतिहासमा पहिलो पटक यस्तो अवस्था देखिएको छ जहाँ धेरै युवाहरू आफ्नो भविष्य देशभित्रभन्दा देश बाहिर देख्न थालेका छन्। अनि यो केवल इकोनोमिक समस्या होइन, यो नेसनल क्यापेसिटीको समस्या हो। किनभने 2035 को नेपाल बनाउनेहरू नै बाहिर गए भने देश कसले बनाउने? इन्जिनियर को हुने, रिसर्चर को हुने, अन्टरप्रेन्योर को हुने, डाक्टर को हुने, टिचर को हुने? तर यहाँ एउटा आशा पनि छ, किनकि विश्वका धेरै सफल देशहरूले यस्तै सङ्कट पार गरेका थिए। अब त्यसबारे कुरा गरौँ। नेपालका युनिभर्सिटीहरूले वास्तवमा के उत्पादन गरिरहेका छन्? मार्केटले खोजेका स्किल्स भएका विद्यार्थी वा डिग्री भएका तर स्किल नभएका बेरोजगार? किनकि आज नेपालमा हरेक वर्ष 97,000 विद्यार्थी ग्रेजुएट हुन्छन्, तर धेरै जब प्रोभाइडरको गुनासो उही छ, स्किल छैन, प्र्याक्टिकल नलेज छैन, इन्डस्ट्री एक्सपिरियन्स छैन। अर्थात् समस्या विद्यार्थीमा मात्र होइन, सिस्टममै छ। यही सिस्टम लेभल ग्याप अहिले अझ गहिरो हुँदै गएको छ। विश्व बदलिरहेको छ, आर्टिफिसियल इन्टेलिजेन्स विश्वभर फैलिँदैछ, अटोमेसन तीव्र हुँदैछ, रिमोट वर्कको युग सुरु भइसकेको छ। तर हाम्रो शिक्षा प्रणाली अझै पुरानो ढाँचामा अड्किरहेको छ। हामी अझै पनि समस्या समाधान गर्ने व्यक्ति होइन, परीक्षा पास गर्ने विद्यार्थीहरू उत्पादन गरिरहेका छौँ। उदाहरण हेर्दा त्रिभुवन युनिभर्सिटी एसियाको सबैभन्दा ठुलो विश्वविद्यालयमध्ये एक हो, तर ग्लोबल लेभलमा ऱ्याङ्किङ र क्वालिटी कमजोर छ। नेपालमा कलेजेस र स्कुल्स बढिरहेका छन्, तर पढाइ र जब मार्केट बीचको कनेक्सन अझै कमजोर छ। IT, health care, engineering जस्ता क्षेत्रमा स्किल्ड म्यान पावरको माग बढिरहेको छ, तर लिटरेचर र जेनरल स्टडिजका ग्रेजुएट धेरै छन्। त्यसैले आज नेपालको समस्या डिग्रीको कमी होइन, स्किलको कमी हो। र ठिक यही समस्या सन् 1965तिर सिङ्गापुरले पनि भोगेको थियो, तर आज त्यही देश विश्वका धनी र विकसित राष्ट्रहरूमध्ये एक मानिन्छ। त्यो समयमा सिङ्गापुरले आफ्नो एजुकेसन सिस्टमलाई मार्केटको आवश्यकतासँग जोड्यो, स्किल विकासमा लगानी गर्यो र टेक्नोलोजीलाई प्राथमिकता दियो। त्यसो भए के नेपालले पनि त्यही बाटो अपनाउन सक्छ? यो प्रश्नको उत्तर नेपालको आगामी पोलिसी डिसिजन र एजुकेसन सिस्टमको ट्रान्सफर्मेसनमा डिपेन्ड गर्छ। यदि 2035सम्म नेपालको एजुकेसन सिस्टमले स्किल, इनोभेसन र अन्टरप्रिनरसिपलाई प्राथमिकता दियो भने रिजल्ट इन्टायरली फरक हुन सक्छ। तर यदि अहिले जस्तै अवस्था यथावत रह्यो भने डिग्री त बढ्दै जानेछ, तर इम्प्लोइमेन्ट र अपर्च्युनिटीहरू झन सीमित हुँदै जानेछन्। अब हामी सबैभन्दा इम्पोर्टेन्ट प्रश्नमा कुरा गरौँ, नेपाल 2035सम्म कसरी धनी बन्न सक्छ? नेपाल धनी कसरी बन्न सक्छ? यसको जवाफका लागि हामीलाई कुनै म्याजिकल क्रिस्टल बल चाहिँदैन। हामीलाई चाहिन्छ एउटा म्याप जहाँ इकोनोमिक रिभोल्युसनका चारवटा पावरफुल पिलर छन्। Pillar 1, hydro power. नेपालसँग तेल वा सुनको खानी छैनन्, तर पानी छ जुन हरेक वर्ष अर्बौं डलरमा रूपान्तरण हुन सक्छ। हाम्रो सपना व्हाइट गोल्ड बेचेर धनी हुने हो, तर वास्तविकता उल्टो छ। नेपालको कुल जलविद्युत क्षमता करिब 83,000 मेगावाट र इकोनोमिक रूपमा सम्भव क्षमता 42,000 मेगावाट भए पनि दशकौंको आश्वासनपछि आज हाम्रो इन्स्टल क्यापेसिटी मात्र 4105 मेगावाट छ, अर्थात् कुल सम्भावनाको 10% भन्दा पनि कम। तर सन् 2035सम्म यो चित्र बदलिने एउटा अवसर छ। सन् 2024मा भएको ऐतिहासिक सम्झौता अनुसार नेपालले आगामी 10 वर्षमा भारतलाई 10,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य राखेको छ। यदि यो मात्र पुरा भयो भने हालको बजार मूल्य अनुसार नेपालले वार्षिक 5 अर्ब डलर, करिब 700 अर्ब नेपाली रुपियाँ आम्दानी गर्न सक्छ। र यदि यस्तै विद्युत निर्यात बङ्गलादेशसँग पनि गर्न सकियो भने यो आम्दानी लगभग दोब्बर हुन सक्छ। यसको सोझो अर्थ हो, नेपालका नदीहरू नै नेपालको ओइल फिल्ड हुन्। तर आजसम्म हामीले ऊर्जा सम्पत्तिको करिब 10% मात्र उपयोग गरेको छौँ। बाँकी 90% भन्दा बढी सम्भावना सही नीति, पर्याप्त लगानी र प्रभावकारी नेतृत्वको प्रतीक्षामा छ। यदि यो सम्भावनालाई सही रूपमा उपयोग गर्न सकियो भने नेपालको आर्थिक भविष्य नै परिवर्तन हुन सक्छ। पिलर 2, टुरिज्म।
संसारका 14 मध्ये 8 सर्वोच्च शिखर र बुद्धको जन्मस्थल लुम्बिनी नेपालमै छन्। संसारका करोडौँ मानिस जीवनमा एकपटक यस्ता ठाउँहरू हेर्ने सपना देख्छन्। तर यति धेरै युनिक टुरिस्ट एट्र्याक्सन हुँदाहुँदै पनि हाम्रो वार्षिक पर्यटक सङ्ख्या स्विजरल्यान्डको तुलनामा निकै कमजोर छ, किनकि हामीसँग इन्फ्रास्ट्रक्चर छैन, मार्केटिङ छैन, पोलिसी कन्सिस्टेन्सी छैन। अर्थात् समस्या आकर्षणको होइन, त्यसको उपयोगको हो। नेपालसँग पर्यटक तान्ने कारणको कमी छैन, कमी छ त केवल त्यसलाई विश्व स्तरमा प्रस्तुत गर्ने क्षमताको। र यदि यही कमजोरीलाई सुधार्न सकियो भने टुरिज्म नेपालको अर्थतन्त्र परिवर्तन गर्ने अर्को शक्तिशाली इन्जिन बन्न सक्छ। पिलर नम्बर 3, IT sector. नेपालका युवाहरू IT क्षेत्रमा तीव्र रूपमा अघि बढिरहेका छन्। काठमाडौँमा IT startups बढिरहेका छन्। नेपाली डेभलपर्स, डिजाइनर र फ्रिल्यान्सरले विश्वभरिका कम्पनीहरूसँग काम गरिरहेका छन्। नेपालसँग टेक ट्यालेन्टको कमी छैन, कमी छ त केवल त्यसलाई ग्लोबली कम्पिटेटिभ बनाउन सक्ने टेक इकोसिस्टमको। यदि नेपालले एउटा सफल टेक भ्याली निर्माण गर्न सक्यो भने देश साउथ एसियाकै एक प्रमुख IT outsourcing hub बन्न सक्छ। पिलर 4, एग्रिकल्चर। नेपालको क्लाइमेट डाइभर्सिटी तराईदेखि पहाड हुँदै हिमालसम्म अचम्मको छ। यहाँ ओरेन्जेस, टी, कफी, कार्डामम र मेडिसिनल हर्ब्स जस्ता उच्च मूल्यका एग्रिकल्चरल प्रडक्ट्स उत्पादन हुन्छन्। तर अर्ग्यानिक सर्टिफिकेसनको अभाव, कमजोर कोल्ड स्टोरेज र एक्सपोर्ट नेटवर्कका कारण हामीले मूल्य पाउन सकेका छैनौँ। यसलाई विश्व बजारसँग जोड्न सके कृषि चौथो बलियो पिलर बन्नेछ। त्यसो भए यति धेरै सम्भावना हुँदाहुँदै पनि नेपाल किन गरिब छ त? यसको पछाडि एउटा ठुलो रहस्य छ र त्यो रहस्य हाम्रो राजनीतिमा लुकेको छ। विक्रमसम्म 2046 देखि यता नेपालमा 30 भन्दा बढी सरकार बने, तर कुनै पनि सरकारले आफ्नो 5 वर्षे कार्यकाल पुरा गर्न सकेनन्। सायद यही राजनीतिक अस्थिरता र पोलिसी इन्कन्सिस्टेन्सीका कारण देशले अपेक्षित विकास गर्न सकेन र यही कारणले होला ट्रान्सपेरेन्सी इन्टरनेसनलको करप्सन इन्डेक्समा पनि नेपाल 180 देशमध्ये 107औं स्थानमा छ। तर भर्खरै अर्थात् 2082 साल भदौ 23 र 24 को ऐतिहासिक जेनजी आन्दोलनपछि फागुन 21मा सम्पन्न निर्वाचनको परिणामले देशमा एउटा नयाँ राजनीतिक समीकरण जन्मिएको छ। यो जनमतले वर्तमान सरकारलाई आगामी 5 वर्ष ढुक्कसँग टिक्न सक्ने स्थिरता दिएको छ। अब तपाईँलाई लाग्न सक्छ 5 वर्ष टिक्ने सरकार आएको छ, अब नेपालको धनी बन्ने बाटो खुल्यो। तर एउटा समस्या अझै बाँकी छ, किनभने नेपालको भविष्य केवल सिंहदरबारको आन्तरिक राजनीतिले मात्र निर्धारण गर्दैन। हामी चाहेर वा नचाहेर विश्वका दुई उदयमान महाशक्तिहरूको जियोपोलिटिकल चेसबोर्डको बीचमा छौँ र सत्य के हो भने यो खेलमा नेपालले चाल्ने एउटै गलत कदमले हाम्रो समृद्धिको सपनालाई चेकमेट गरिदिन सक्छ। त्यसो भए यो संवेदनशील खेलमा नेपालले कुन रणनीति अपनाउनु पर्छ? आउनुहोस् अब हाम्रो रिसर्च र एनालिसिसको आधारमा त्यसबारे कुरा गरौँ। एकातर्फ हाम्रो सबैभन्दा ठुलो ट्रेड पार्टनर र खुला सिमाना भएको इन्डिया छ, अर्कोतर्फ हाम्रो बीआरआई पार्टनर र पूर्वाधारमा अर्बौं डलर लगानी गर्न सक्ने चाइना छ। त्यसो भए यी दुई शक्तिशाली छिमेकी बीचको दबावमा नेपालका लागि सबैभन्दा बुद्धिमानी नीति के हुन सक्छ? त्यो बुझ्नु अघि इन्डिया र चाइनासँग नेपालको सम्बन्ध कस्तो छ भन्ने कुरा बुझ्न आवश्यक छ। सुरु गरौँ इन्डियाबाट। नेपाल र इन्डियाको सम्बन्धलाई हामी अक्सर रोटी बेटीको सम्बन्ध भन्छौँ, तर यो मित्रता जति गहिरो छ यसको भित्री अर्थतन्त्र र कूटनीति त्यति नै जटिल छ। इन्डिया नेपालको जलविद्युत निर्यातका लागि सबैभन्दा ठुलो र महत्त्वपूर्ण बजार हो, तर यहाँ एउटा ठुलो स्ट्रक्चरल विकनेस छ जसले नेपालको सम्भावनालाई पूर्ण रूपमा उपयोग हुन दिएको छैन। सन् 2024मा नेपाल र इन्डिया बीच 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने दीर्घकालीन सम्झौता त भयो, तर यहाँ अझै एउटा प्रशासनिक र रणनीतिक कमजोरी छ। दीर्घकालीन सम्झौता भए पनि कुन आयोजनाको बिजुली कति बेला इन्डिया छिर्न पाउने भन्ने प्रोजेक्ट वाइज क्लियरेन्स र थुप्रै शर्तहरूका कारण इन्भेस्टर अझै पनि पूर्ण रूपमा ढुक्क हुन सकेका छैनन् र यही कारणले ठुलो विदेशी लगानी आकर्षित हुन सकेको छैन। अब चाइनातर्फ हेरौँ। चाइना चाहन्छ कि नेपाल उसको बीआरआई फ्रेमवर्कमा सक्रिय रहोस् र उसले क्रस हिमालयन रेलवेको महत्वाकांक्षी योजना पनि अघि बढाइरहेको छ। तर हस्ताक्षर भएको वर्षौं बितिसक्दा पनि धेरै प्रमुख प्रोजेक्ट्स अझै अनिश्चित अवस्थामै छन्। अझ महत्त्वपूर्ण कुरा, इन्डियाले नेपालका त्यस्तो हाइड्रो प्रोजेक्टहरूबाट बिजुली किन्न अस्वीकार गर्छ जहाँ चिनिया लगानी संलग्न छ। यसले नेपालको फाइनेन्सिङ अप्सन्सलाई निकै सीमित बनाइदिएको छ। अब कुरा गरौँ नेपालका लागि सबैभन्दा बुद्धिमानी नीतिबारे।
नेपालका लागि अबको सबैभन्दा व्यवहारिक बाटो हो डुअल नेबर डिप्लोमेसी। न त पूर्ण इन्डिया निर्भरता, न त पूर्ण चाइना निर्भरता। अर्थात् दुवै छिमेकीसँग असल सम्बन्ध राख्ने, दुवैसँग long term power trade agreement गर्ने र बङ्गलादेश, श्रीलङ्का जस्ता साउथ एसियन बजारमा पनि एक्सपोर्ट फैलाउने। यही नीतिलाई ब्रिजिङ नेसन स्ट्राटेजी भनिन्छ। साथै जियोपोलिटिक्सको यो गेममा नेपाल चेसको गोटी होइन, बरु दुई महाशक्तिलाई जोड्ने एउटा ब्रिजिङ नेसन बन्न सक्नुपर्छ। तर यो सबै हाम्रो नयाँ नेतृत्वसँगको कूटनीतिक क्षमतामा निर्भर रहन्छ। अब सबैभन्दा रोचक क्वेसन, नेपाल 2035सम्म कस्तो हुन सक्छ, त्यसबारे कुरा गरौँ। कल्पना गरौँ, सन् 2035मा नेपालले इन्डिया, चाइना र बङ्गलादेशसँग long term power trade agreements गर्यो। चाइना र इन्डियासँग प्रमुख इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स पनि सफलतापूर्वक अगाडि बढे। हाइड्रो पावर एक्सपोर्ट तीव्र रूपमा बढ्यो। IT सेक्टरले युवाहरूलाई देशभित्रै रोजगारी दियो। भोकेसनल ट्रेनिङले स्किल ग्याप कम गर्यो। टुरिज्मले जिडिपीमा 15% भन्दा बढी योगदान दियो। एग्रिकल्चर सेक्टर आधुनिकीकरण भयो र उच्च मूल्यका कृषि उत्पादनहरूले अन्तर्राष्ट्रिय बजार पाए। पोलिटिकल स्टेबिलिटी कायम रह्यो। करप्सन विरुद्ध प्रभावकारी कारवाही भयो। ब्रेन ड्रेन घट्यो र ब्रेन रिटर्न सुरु भयो। त्यो नेपाल साउथ एसियाको स्विजरल्यान्ड बन्दै जानेछ। गरिबी घट्दै जान्थ्यो र पपुलेसनको ठुलो हिस्सा मिडल क्लासतर्फ सर्थ्यो। तर यदि पोलिटिकल इन्स्टेबिलिटी जारी रह्यो, करप्सन झन संस्थागत बन्दै गयो, हाइड्रो पावर इन्भेस्टमेन्ट सुस्तायो, लङ टर्म एग्रिमेन्ट्स भएनन् र युवाहरू विदेशिँदै रह्यो भने स्किल ड्रेन अझ गम्भीर बन्नेछ। विदेशमा अटोमेसन बढ्दै जाँदा रेमिटेन्समा दबाब पर्न सक्छ। साथै नेपालको ट्रेड डेफिसिट व्यापक भयो, फाइनेन्सियल क्राइसिस गहिरिँदै गयो, पब्लिक डेब्ट बढ्दै गयो भने त्यो नेपाल श्रीलङ्काले 2022मा भोगेको जस्तै आर्थिक सङ्कटतर्फ धकेलिनु पनि सक्छ। र अहिलेको अवस्था नेपालका लागि दुवै बाटो खुल्ला छन् र कुन बाटो जाने त्यो वर्तमान सरकारको निर्णयमा निर्भर गर्छ। किनकि नेपालको समस्या स्रोतको कमी होइन। नेपालसँग अपार प्राकृतिक सम्पदा र सबैभन्दा महत्त्वपूर्ण युवा शक्ति छ। अर्थात् समृद्ध नेपाल निर्माण गर्न सक्ने आवश्यक लगभग सबै आधारहरू हामीसँग छन्। समस्या एउटा मात्रै छ, के हामी यी अवसरहरूलाई समृद्धिमा रूपान्तरण गर्न सक्छौँ कि सक्दैनौँ? र यसको उत्तर केवल नीति, योजना र सरकारमा मात्रै लुकेको छैन। यसको उत्तर नेपाली समाजको will power र विशेष गरी युवाहरूको डिटर्मिनेसनमा पनि लुकेको छ। 2082 साल भदौ महिनामा नेपालका युवाहरू भ्रष्टाचारको विरुद्धमा उठे। उनीहरूले आफ्नो जीवन जोखिममा राखे, किनकि उनीहरू एउटा राम्रो नेपाल चाहन्थे। तर परिवर्तनको त्यो सङ्घर्ष सस्तो थिएन। 76 युवाले आफ्नो ज्यान गुमाए, हजारौं घाइते भए र अर्बौं रुपियाँको भौतिक क्षति भयो। तर त्यो आन्दोलनको सबैभन्दा ठुलो अर्थ क्षतिमा थिएन, यसको अर्थ एउटा सन्देशमा थियो। नेपालका युवाहरूले अझै आशा गुमाएका छैनन्। उनीहरू अझै राम्रो नेपाल सम्भव छ भन्ने विश्वास गर्छन् र जब कुनै देशका युवाहरूले आफ्नो भविष्यप्रतिको विश्वास गुमाएका हुँदैनन्, त्यो देशले पनि आफ्नो भविष्य गुमाएको हुँदैन। अन्त्यमा एउटा प्रश्न, तपाईँको विचारमा वर्तमान सरकारले नेपालको अपार सम्भावना र अवसरहरूलाई समृद्धिमा बदल्न सक्छ कि सक्दैन? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। साथै भिडियो मन परेमा लाइक, सेयर र यस्ता अरू भिडियोहरू नछुटाउनुको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद।